500 को विवादले काठमाडौँमा भयो हत्या। बस पार्कमै तन्नाभित्र महिलाको शव फेला। होटलका भान्से सूर्य मगर पक्राउ। शव तन्नामा बेरिएको अवस्थामा शव भेटियो। घाँटी थिचेर हत्या गरेको आरोपमा उदयपुरका युवक थुनामा। मृतकको पहिचान अझै अज्ञात। प्रधानमन्त्री सचिवालयमा नातावादी नियुक्ति। सुशासन र पारदर्शितामाथि गम्भीर खतरा। पारिवारिक नियुक्तिको आरोपले बढियो राजनीतिक अविश्वास। सरकारप्रतिको भरोसा खस्किने चेतावनी। संवेदनशील सचिवालयमा पद दुरुपयोगको आरोप। प्रशासनिक प्रणाली नै जोखिममा। टोखा 9मा सनसनी सडक छेउमा फालिएको शव महिलाकै भएको पुष्टि। प्रहरीद्वारा छानबिन तीव्र। काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बस पार्कमा शनिबार एउटा शव भेटिएको थियो। अनुसन्धान अधिकृतहरूले सुरुमा शव तेस्रो लिङ्गीको भएको आकलन गरे तापनि सो शव महिलाको भन्ने पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले प्रारम्भिक जाँच पश्चात शव महिलाको भएको अनुसन्धान अधिकृतहरूले जानकारी गराएका छन्। पोस्टमार्टम रिपोर्ट आइसकेको छैन। हत्यामा संलग्न एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा उदयपुर घर भएका सूर्य मगर छन्। शनिबार नयाँ बस पार्क नजिकै सडकमा तन्नामा पोको पारेर फालिएको शवको पहिचान खुलाउने प्रयास भइरहेको छ। आरोपी सूर्य मगर बस पार्क स्थित एक होटलका भान्से हुन्। मृतक महिलालाई उनले 500 रुपैयाँ सापटी दिएका थिए। सो सापटी रकम फिर्ता माग्दा नदिएपछि विवाद भएको र त्यसपछि उनले हत्या गरेको अनुसन्धान निष्कर्ष छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार मृतकको घाँटी थिचेर सूर्यले हत्या गरेका हुन्। मृतक महिलाले आफूसँग कुरा हुँदा उनको घर रुकुम बताएको पक्राउ परेका युवकले प्रहरीसँग बताएका छन्। तर महिलाको पहिचान खुलाउने प्रयास भइरहेको काठमाडौँका एसएसपी रमेश बस्नेतले बताएका छन्। घटनाबारे जानकारी गराउन जिल्ला प्रहरी परिसर काठमाडौँले आज दिउँसो पत्रकार सम्मेलन आयोजना गरेको थियो। यसैबीच प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नी श्रीमती सहित नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति गराएको समाचार सार्वजनिक भएपछि देशभर तीव्र प्रतिक्रिया आएको छ। संवेदनशील सरकारी निकायमा पारिवारिक आधारमा गरिएको भनिएको नियुक्तिपछि विभिन्न नागरिक समूहले आपत्ति जनाएका छन्। सार्वजनिक कागजात अनुसार श्रेष्ठले असोज 2 गते श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरह सेवा सुविधा प्राप्त हुने पदमा प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति गरेका थिए। साथै उनका अन्य पारिवारिक सदस्य र नातेदारहरूलाई पनि सचिवालयका विभिन्न पदमा राखिएको आरोप छ। यो घटनाप्रति नेपाल जेनजी फ्रन्टले गम्भीर ध्यानाकर्षण जनाउँदै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको तत्काल बर्खास्तको माग गरेको छ। फ्रन्टले पारिवारिक आधारमा गरिएको सबै नियुक्ति खारेज गर्नुपर्ने माग समेत राखेको छ। फ्रन्टद्वारा जारी विज्ञप्तिमा भनिएको छ कि कार्यकारी प्रमुखको सचिवालय जस्तो संवेदनशील कार्यालयमा नातावाद र कृपावादका आधारमा नियुक्ति हुनु सुशासन, नैतिकता, जवाबदेहिता र पारदर्शिता विरुद्धको व्यवहार हो। साथै फ्रन्टले प्रधानमन्त्री तथा मन्त्रीहरूको स्वकीय सचिवालयमा हाल कार्यरत कर्मचारीहरूको विस्तृत विवरण सार्वजनिक गर्न पनि माग गरेको छ।